यो टुक्छ टुक्छ।
खबर छ कि अपडेट
अपडेटै दिँदैनौ तिमीलाई नम्बर पनि दिइरहेको छु।
हामीले सोधौँ अपडेट दिइरहेको
मलाई तिमीसँग मेरो नम्बर पनि छ त, सिधै भन्ने गर्नु, मलाई थाहा पनि हुँदैन।
हजुर, अहिले चाहिँ हामीलाई तपाईँको के फिडब्याक चाहिएको छ भन्दा चाहिँ अब मिनिस्टर अलरेडी सेटअप छ होइन, क्याबिनेटहरू। अन्त नयाँ जो हाम्रो है इलेक्टेड लेबर मिनिस्टर सर हुनुहुन्छ, लेबर मिनिस्टर सरको अन्डरमा चाहिँ एउटा त्रिपक्षीय वार्ता है बोलाइदिया जाओस्, जुन चाहिँमा चाहिँ योपालि चाहिँ इभन पीएफ अफिसबाट पीएफ कमिसनर सरलाई पनि है बोलाइदिया जाओस्। साथै अरू बेला जस्तै अपडेट रिपोर्ट दिनु त बोलाउनु हुन्छ होइन। अनि योपालि if possible MP MLA सरहरू बसिदिनुहोस्, अन्त ओनर मेन गोविन्द गर्ग चाहिँ मिटिङमा आओस् भन्ने चाहिँ हाम्रो कुरा हो।
अब सुन सुन, तिमीले केही नभने मलाई सबै थाहा छ, बुझ्यौ? म भोलि कलकत्ता पनि जाँदैछु, मन्त्रीसँग मेरो बात पनि भइसक्यो, उसलाई म भेट्दै पनि छु। इन the mean time मैले आज बिहान फोन गर्दाखेरि सायद लेबर डिपार्टमेन्टले मालिकलाई फोन गरेर उसलाई आफै आउन सायद बोलाएको छ होला। उसले मलाई भन्दै थियो एकखेप लास्ट हामीहरू ट्राई गर्छौँ, तर मैले भनेको छु लास्ट ट्राई विश्वास नगर्नु, यो मान्छे विश्वासिलो छैन, बुझ्नुभयो नि। पहिलेको एग्रिमेन्ट 10 लाख 11 लाख दिन्छु भन्थ्यो नि, त्यो सबै स्क्रेप गरिदेऊ, त्यो चल्दैन, बुझ्यौ नि।
हजुर,
10 लाख 11 लाख भन्दै यहाँ 10 सालसम्म पैसा पर्खेर बस्नु।
हो त,
अनि मैले अलरेडी इनिसिएट गरिदिइसकेको छु। हिजो पिएफ डिपार्टमेन्टबाट अर्को वारेन्ट इस्यु भयो। वारेन्ट इस्यु हुन्छ, उसको जति पनि प्रोपर्टी छ, आफ्नो घर गाडीदेखि लिएर उसको लगाउने कपडा सुबुत जति पनि छ सबै उसको धन सम्पत्ति जब्त गर्ने पनि अलरेडी स्टार्ट गरिदिइसकेको छ। अब यसमा दुईवटा डिपार्टमेन्ट हो, पिएफ डिपार्टमेन्टले वारेन्ट पनि इस्यु गर्दैछ, पीएफ डिपार्टमेन्टले कोर्टमा केस पनि गर्दैछ, नम्बर 1। अर्को लेबर डिपार्टमेन्टले वेजेस नदिएको कारणले कोर्ट केस गर्दैछ, अनि उसले पनि सम्पत्ति जब्त गर्ने प्रोसेस अगाडि बढ्दैछ, बुझ्नुभयो नि। किनभने उसले मैले भन्दा पनि टेरेन, त्यो खेलाँची गरेको, म कहाँ छोड्छु, यसै छोड्दिनँ नि।
हो त, हो त।
अनि यो एउटा उदाहरण भएर जान्छ भविष्यमा गएर कुनै पनि चाय बगानका श्रमिकहरूसँग यो प्रकारको अन्याय अत्याचार खेलाँची कसैले पनि गर्न पाउँदैन, बुझ्नुभयो। त्यही भएर केही पनि चिन्ता नगर्नु, तपाईँहरूले आफ्नो जे गर्नु छ त्यो गर्दै गर्नु। मैले विधायकलाई पनि हराएको छु, म भोलि दिल्लीमा पनि, सरी कलकत्तामा पनि मन्त्रीलाई पनि भेट्दैछु। आउँदो दिनमा मन्त्री पनि आउँछन्, तर एक ट्रायल सायद ट्राइपार्टाइट टकका लागि तपाईँहरूलाई बोलाएर गर्छन् होला, हेर्नु, उचित लाग्छ भने मान्नु, नभए नमान्नु। मैले लेबर डिपार्टमेन्टलाई पनि भनेको छु श्रमिकहरूलाई केही पनि प्रेसर नदिनु, तर म 10 लाख 11 लाख गर्दै 3 साल 5 सालमा दिन्छु त्यो चल्दैन। 2-3 महिनामा सबै पेमेन्ट दिन्छ भने नयाँ एग्रिमेन्ट गर्नु, पुरानो एग्रिमेन्ट स्क्रेप गरिदिनु है। त्यहाँबाट भएन भने त्यसको लाइसेन्स लिएर म अगाडि के प्रोसेस गर्नुपर्छ अहिले म भन्दिनँ, त्यो पनि म इनिसिएटिभ गर्दैछु। 2-3 महिनामा जसरी भए पनि तपाईँहरूको टोटल ड्युज पैसा पिएफको होस्, ग्रेच्युटीको होस्, अरू तपाईँको वेजेसको होस्, त्यो सबै तपाईँहरूले पाउनुहुन्छ ल। चिन्ता नगर्नु।
अलिक छिटो गराउनु न,
त्यही अलिकति अब हेर्नु, म पनि व्यस्त हुन्छु, बुझ्नुभयो नि। अस्ति आएँ, त्यसका बादमा मैले त्यहाँ भने पनि प्रयास गरेँ हुन्छ होला भने 10-15 दिन निस्को, केही भएन। फेरि 2-3 दिन अगाडि मलाई विधायकको फोन आएको थियो, मैले फेरि त्यहाँ
हाम्रो मान्छेहरू बिमारी भइसक्यो नि त अस्ति राति हामीले डराउँदै राति
मैले हेरेँ, त्यो चाहिँ ध्यान राख्नु तपाईँहरूले। त्यहाँ अनसनमा बस्दा पनि अलिकति बिमार नभएको मान्छे अलिकति त्यो हेर्नु
हामी त त्यस्तै राख्दै
तर ठिकै छ, कोही बात छैन, नआत्तिनु, म छु, म एउटै हो। हेर्नु, चिया बगानलाई लिएर बेसी राजनीति चाहिँ कसैलाई नगर्नु हो नि, त्यो श्रमिकसँग जोडेको इस्यु हो। अनि पहिलेको सरकारमा थाहा छ, यत्रो लामो 6 महिना 6 वर्षमा कसैले सुनिँदैन, कोही पनि आइँदैन। तर चिन्ता नगर्नु, सरकार चेन्ज भयो, मन्त्री बसिसकेको छ, 2-3 महिनामा जसरी भए पनि तपाईँहरूको आन्दोलन हुन्छ। अनि सायद 2-4 दिनमै ऊ आएर एउटा एग्रिमेन्ट गर्छ होला, हेर्नुहोस्, त्यहाँ बस्नु भएन भने हप्ता 10 दिन बादमा 7 तारिकको बादमा म फेरि हुन्छु, एकखेप फेरि म आउँला अनि हामीहरू बसेर अगाडि के गर्नु पर्यो।